यो सरकारले 3 वर्षभित्रमा यो हाइवेलाई एसियन स्ट्यान्डर्डको हाइवे बनाउँछ। हिजो कैयन गर्न नसकेका कुराहरू वा गर्न चुकेका कुराहरू आजको नयाँ सरकारले गर्दै गर्दाखेरि त्यसलाई थप्पडी बजाएर समर्थन गर्ने हो। कुनै पनि सरकार आलोचनाभन्दा माथि हुँदैन र जतिसुकै बहुमत प्राप्त गरे तापनि त्यो कन्स्टिट्युसनल सेफगार्डभन्दा माथि त्यो हुँदैन। मैले सुकुम्बासी बस्तीमाथि चलाएको डोजरका कुराको सन्दर्भमा मैले बुझेको कुरा यही हो। हामीले संविधान लेख्दै गर्दाखेरि 1 नम्बरमा के लेखेका छौँ? मौलिक हकमा 1 नम्बरमा के लेखेका छौँ? आत्मसम्मानपूर्वक बाँच्न पाउने। अब यो सरकारले 3 वर्षभित्रमा यो हाइवेलाई एसियन स्ट्यान्डर्डको हाइवे बनाउँछ। सबै अहिले त ठेक्कापट्टा गरेर सकिने बेला हुन लागेको छ नि, 3 वर्षभित्र त बन्ने भइहाल्यो। रिराइटिङ हिस्ट्री भन्छ नि, फिलिपिन्समा जसरी मार्कोसको उदय भयो अहिले, कि 30 वर्ष पञ्चायतसँग तपाईँहरूले लड्नुभएको कुरा नौजवानलाई के भनिँदैछ भनेदेखि भने त्यो बेलामा ती लड्नेहरू सबै अपराधी हुन्, त्यो बेलाको लडाइँ नै गलत थियो। माओवादीको शासनमाथि प्रश्न गरे, माओवादी त सत्ता चलाएको हो नि त, माओवादीको सत्ता काठमाडौँमा सरकार मात्र हो र गाउँको सत्ता त माओवादीले चलाएको। त्यो सत्तामाथि प्रश्न गरेर लुटिएका मारिएका परिवारका मानिसहरूलाई आज के भनिँदैछ भने ती सबै कुराहरू गलत थिए र ती बाँकी ती सबै कुरा अवैध थिए। यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले त समय लाग्छ, हामीले आम नागरिकको बिचमा गएर बताउनु पर्ने होला नि त कि हामी सुशासनका सन्दर्भमा एजुकेसनमा ल्याउने चेन्ज, हेल्थमा ल्याउने चेन्ज, रोजगारीका कुरा, इम्प्लोइमेन्टको कुरा, यी कुरा भयो, एग्रिकल्चरको कुरा, यी तमाम कुराहरूका सन्दर्भमा हिजो कैयन गर्न नसकेका कुराहरू वा गर्न चुकेका कुराहरू आजको नयाँ सरकारले गर्दै गर्दाखेरि त्यसलाई थप्पडी बजाएर समर्थन गर्ने हो। यी कुराहरू चाहिएकै हो त। कतिपय हिजो हामीले सुरुवात गरेका कुराहरू होलान्, तर यो नागरिकको अधिकारहरूको एक्सपेन्समा हो, नागरिकको अधिकारहरूलाई मुल्तबीमा राखेर हो। हामीले खोजेको हो शासनको चाहिँ त्यसलाई मोडल भनौँ वा हाम्रो संरचना यस्तै होइन नि त, यो बाटोबाट हुँदैन भन्ने कुरा हाम्रो विश्वास हो नि। कुनै पनि संस्थाभन्दा नेता ठुलो हुँदैन, कुनै पनि सरकार आलोचनाभन्दा माथि हुँदैन र जतिसुकै बहुमत प्राप्त गरे तापनि त्यो कन्स्टिट्युसनल सेफगार्डभन्दा माथि त्यो हुँदैन। डेमोक्रेसीबाट हामीहरूलाई परिणाम चाहिएको छ, गभर्नेन्स ठिक ढङ्गले हुनुपर्नेछ, तर सँगसँगै हामीलाई नागरिकको अधिकारका सुरक्षा पनि त होला नि त, डिग्निटीको कुरा पनि होला नि त। मैले सुकुम्बासी बस्तीमाथि चलाएको डोजरका कुराको सन्दर्भमा मैले बुझेको कुरा यही हो। हामीले संविधान लेख्दै गर्दाखेरि 1 नम्बरमा के लेखेका छौँ? मौलिक हकमा 1 नम्बरमा के लेखेका छौँ? आत्मसम्मानपूर्वक बाँच्न पाउने। त्यो मेरो मतदाता हो कि मलाई थाहा छैन, मलाई मतलब पनि छैन, नेपाली कङ्ग्रेसलाई मतलब हुनु पनि हुन्न र कहिले उहाँहरूले काङ्ग्रेसलाई मत नहाल्न पनि पाउनुहुन्छ। तर नागरिकको डिग्निटीको कुराको सन्दर्भमा पार्टी ठिक ठाउँ उभिनु पर्ला कि नपर्ला त? यस्ता राष्ट्रिय मुद्दाहरू छन्। मैले खालि आज यति मात्रै भन्न खोजेको हो कि यो विषयहरूको सन्दर्भमा पार्टीलाई ठिक ठाउँमा, आज जुन विषय उठ्यो, दुईजना हाम्रो मुख्य वक्ताहरूले आज कुरा राख्नुभयो, ठिक ठाउँमा पार्टीलाई कसरी उभ्याउने, यही कुरा चाहिँ हाम्रो राष्ट्रिय सुरक्षाको विषयमा होला, यही कुरा हाम्रो चाहिँ राष्ट्रिय यो हाम्रो फरेन पोलिसीका सन्दर्भमा होला, यही कुरा हाम्रो इकोनोमीको सन्दर्भमा। हेर्नुहोस् त, भारतको प्रधानमन्त्रीले अहिले आह्वान गर्नुभएको छ कि यो वर्ष तिमीले खपत गरेको मल चाहिँ आधा मात्र खपत गर, तिमी खाने तेल कम गर, तिमी फरेन ट्राभल कम गर। पेक्ड भएको इकोनोमी छ, मलमा त्यही आश्रित छौँ, बिजुली बेच्ने कुरामा त्यही आश्रित छौँ, त्यहाँको इकोनोमी यत्रो कुरा हुँदै गर्दाखेरि यो बेलाको सबभन्दा ठुलो डिबेटको विषय के हुनुपर्ने होला त्यतिखेर? गभर्मेन्ट त प्रदेशमा पनि छ, गभर्मेन्ट त लोकल गभर्मेन्ट पनि छ, हामीहरू सिटिजनले पनि मद्दत गर्नुपर्नेछ। हाम्रो अहिलेको तेलमाथिको निर्भरताको सन्दर्भमा चाहिँ कतिपय सन्दर्भमा सिटिजनले पनि गभर्मेन्टलाई मद्दत गर्नुपर्ने कुराहरू होला। यो नेसनल डिबेटको विषय बन्नुपर्ने होला नि त, हामीले बनाउनु पर्ने होला नि, हामी सकिरहेका छैनौँ होला नि त। यो विषयहरूको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीलाई ठिक ठाउँमा उभ्याउने कुरा र घटनाको पछाडि लागेर होइन। आज मलाई मेरो त्यसको बारेमा चाहिँ आज सरकारको कुनै व्यक्तिले यसो गर्नुभयो, सारा सबै मान्छे हामी त्यसकै पछि दौडेका छौँ। ठिक काम गर्नुपर्ने कुरा गर्ने गराउने कुरामा चाहिँ ठिक ठाउँमा उभ्याउँ भन्ने कुरा हो मेरो। यो बेलामा ठिक ठाउँमा उभ्याउँ, ठिक ठाउँमा उभ्याउने कुराको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले संसदभित्र बाहिर यो सबै कुरा ठाउँमा ठिक ठाउँमा उभ्याउने ताकत राख्नुपर्छ। राष्ट्रिय शक्तिको रूपमा हाम्रो जिम्मेवारी हो। तर यो जिम्मेवारी निर्वाह गर्नका निम्ति आज हामी सक्षम छौँ त भन्ने प्रश्न हो। हामी सक्षम हुनुपर्छ भन्ने कुरा हो मेरो।
हामी सक्षम बन्नका निम्ति आज यहीँ छलफलमै उठेको छ, विद्वान वक्ताले राख्नुभएको छ, अगाडि पनि पक्कै विषयहरू आएकै छन् अगाडिका श्रद्धेय वक्ताहरूबाट पनि, कि मुख्य कुरा भनेको विचारको कुरा हो। जुन कुरा यहाँ आयो विचारको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी अनकम्प्रोमाइजिङली हामी जब नागरिक अधिकारको कुरा आउँछ, नागरिक आत्मसम्मानको कुरा आउँछ, यो विषयका सन्दर्भमा काङ्ग्रेसले कुनै कम्प्रोमाइज गर्दैन। सुशासनका विषयका सन्दर्भमा यी विषय कानुनको सीमाभित्र बसेर गरिने प्रयासहरूका सन्दर्भमा 100% काङ्ग्रेसको साथ रहन्छ वा हाम्रो पहल कदमी रहन्छ। यस्ता यो विषयहरू होला नि, संवैधानिक सर्वोच्चताको विषयमा होला, कानुनको शासनको विषयका सन्दर्भमा होला, यी विषयहरूका सन्दर्भमा हामीले पार्टीलाई ठिक ठाउँमा उभ्याउने कुराहरू छन्। यसका निम्ति पार्टीभित्र थप छलफल चिन्तन गर्नुपर्नेछ र हामीले आफ्नो समर्थकहरूलाई बताउनु पर्नेछ। अघि तपाईँले पक्कै ख्याल गर्नुभयो, डाक्टर विपिन अधिकारीले एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। यहाँ आज पक्कै पनि अरू पनि धेरै त्यही क्याटेगोरीभित्र पर्नुहुन्छ। मैले काङ्ग्रेसको विशेष महाधिवेशन गर्नुपर्छ भनेर भन्दै गर्दा पार्टीको केन्द्रीय समितिको बैठकमा मेरो तर्क त्यही थियो, को नेपाली काङ्ग्रेस भनेको? नेपाली कङ्ग्रेस भनेको हामी त्यहाँभित्र सङ्गठनको संरचना बसेको मान्छेहरूले मात्रै हामी काङ्ग्रेस हो भनेर भन्न पाउँछौँ, भन्न मिल्छ? मैले उदाहरण दिएर भनेको थिएँ, 2048 सालमा दमननाथ ढुङ्गाना मेरो निर्वाचन क्षेत्रमा चुनाव लड्दै गर्दा मेरो पिताजी सरकारी सेवामा हुनुहुन्थ्यो, कुनै निजामती कर्मचारी सङ्घ भन्ने खोलेकै थिएन, कुनै सङ्घमा आबद्ध हुनुहुन्न थियो, पार्टीको कुनै सदस्यता लिनुभएको थिएन, पेसाले इन्जिनियर हुनुहुन्थ्यो, सरकारी कर्मचारी हुनुहुन्थ्यो। फर्केर आइसकेपछि आफ्नो परिवार पाल्नका निम्ति बेलुका हाम्रो एउटा किताब पसल थियो, हामी दाजुभाइहरू पालैपिलो गरेर किताब पसलमा बेलुका बेलुका गएर बस्नु पर्थ्यो। र मेरो बुवाले दमननाथ ढुङ्गाना र किसुनजी भएको चाहिँ त्यो बेलामा चाहिँ हाम्रो कपी फ्याक्ट्री पनि थियो, त्यो फ्याक्ट्रीमा गएर छापेर ल्याएर चाहिँ त्यो क्यालेन्डर बनाएर ल्याउनु भएको थियो। कुनै आर्थिक समिति थिएन, कुनै आर्थिक समितिमा बसेर उहाँले पाउनु भएको होइन। मेरो पिताजीले त्यो गर्नुभयो भन्ने कुरा कसैको रेकर्डमा पनि छैन, कसैलाई थाहा पनि छैन, तर उहाँले त्यो बनाउनु भयो र हामी टाइम्स अफ इन्डिया त्यो बेलामा एकदम कम पसलमा मात्र पाइन्थ्यो, हाम्रो पसलमा पाइन्थ्यो। र टाइम्स अफ इन्डिया लिन आउने मान्छेहरूलाई, त्यो नवभारत टाइम्स लिन आउने मान्छेलाई अलिकति थोरै त्यो बेलाको पढे लेखेको मान्छे भनौँ न भनेर आएको मान्छे जो पत्रिकाको ग्राहक हुन्थ्यो, पत्रिकाको भित्रपट्टि राखेर बुवाले फ्रीमा त्यो क्यालेन्डर बाँड्नुहुन्थ्यो। त्यो गएर किन त्यो बेलामा क्यालेन्डर पनि ठुलो कुरा थियो। र अहिले पनि मलाई यसो याद छ त्यो 2025 कति क्यालेन्डर बनाएर बाँडेको। त्यो बेलामा नेपाली कङ्ग्रेसको नेपाल विद्यार्थी सङ्घ भन्ने सङ्गठनभन्दा बाहेक के पनि थिएन अरू। कुन चाहिँ थियो? प्राध्यापक सङ्घ बनेको थियो, प्राध्यापक सङ्घ थियो एउटा थियो होइन, प्राध्यापक सङ्घ एउटा थियो। प्राध्यापक सङ्घभन्दा बाहेक अहिले बनेको महिला सङ्घमा मङ्गला आमा हुनुहुन्थ्यो, सानो सङ्गठन थियो। अहिले बनेको जस्तो हाम्रो यो पछिल्लो समयमा हामी कम्युनिस्ट पार्टीसँग प्रतिस्पर्धा गर्दा गर्दै गर्दा गर्दै हामीले बनाएको समानान्तर सङ्गठनहरू हुन्। तर काङ्ग्रेसको क्रियाशील सदस्य कति थियो? केही हजारमा क्रियाशील सदस्य थियो होला, तर लाखौँ त्यस्ता समर्थक र शुभेच्छुकहरू थिए जसले काङ्ग्रेस भनेको larger than a party organization, Congress भनेको एउटा आइडिया, एउटा फेथको कुरा थियो नि। डाक्टर अधिकारीले भन्नुभयो म काङ्ग्रेसको मेम्बर होइन, म काङ्ग्रेसको कुनै क्रियाशील सदस्य होइन। मैले के भनेको छु भने यसपालि नेपाली कङ्ग्रेस पार्टीले यस्तो 10 लाख समर्थक शुभेच्छुकको मत गुमाएको छ। सो काङ्ग्रेसको जुन आज अहिले हामी खोजिरहेको छौँ, काङ्ग्रेस एज अ पार्टी हामीले के गर्नुपर्ने होला भन्ने लाग्छ मलाई भने त्यो 10 लाख समर्थक शुभेच्छुकका बिचमा म पुग्न चाहन्छु, म उनलाई भरोसा दिलाउन चाहन्छु एज अ पार्टी सभापति अफ नेपाली कङ्ग्रेस। तपाईँ जे कारणले गर्दा नेपाली कङ्ग्रेस हुनुभएको, जुन आइडिया जुनलाई विश्वास गर्नुभएको हो, अघि कुरा भयो त्यसलाई रिगेन गर्नुपर्छ, मोरल रिन्युअलको कुरा आयो, म त्यो ठाउँमा कुरा गर्न चाहन्छु, म त्यो ठाउँमा छलफल गर्न चाहन्छु, म पार्टीलाई कम्युनिटीमा लिएर जान चाहन्छु, त्यो कम्युनिटीको सेवामा लिएर जान चाहन्छु, कम्युनिटीको सहभागितामा लिएर जान चाहन्छु। म केवल पार्टीलाई पार्टी कार्यालयभित्र वा सङ्गठनको यो यी विषयहरूमा मात्र केन्द्रित गर्न चाहन्न, यसमा काम गर्न चाहन्छु। र अहिले गरिरहेको कोसिस त्यही नै हो, अहिले गरिरहेको प्रयास त्यही नै हो कि त्यसो भए पार्टीभित्रका आन्तरिक कुराहरू कम महत्त्वका छन्? छैनन्, ती महत्त्वका छन्, त्यसलाई कम महत्त्व दिएको होइन, त्यसमा काम गर्ने हो। पार्टीको केन्द्रीय समिति 14 महाधिवेशनमा निर्वाचित हुनुभएको हो, नेताहरूको थुप्रो ठुलो पङ्क्ति बाहिर छ,